मर्निङ, नमस्ते, मेरो युट्युब च्यानलमा स्वागत छ। भोलि चाहिँ मेरो रोपाइ छ। अनि आजदेखि चाहिँ यहाँ म पानी पटाइरहेको छु। अनि बिउ उखालेर पनि मान्छेहरू आइरहेछन्, दाइहरू, बहिनीहरू, भाउजूहरू सबैजना बिउ उखाल्नु पनि आज लगाइरहेको छु। अनि म चाहिँ यहाँ पानी हेर्नु आइरहेको छु, पानी कतिको छ भनेर हेर्दैछु। अनि भोलि मेरो यो रोपिसक्नु पर्ने छ, यो एरिया छ मेरो, यो एरिया चाहिँ भोलि मैले रोपिसक्नु पर्ने छ, किनभने यहाँ पानी पनि गइरहेको छ। बिहानदेखि पानी पनि पटाइराखेको छु। यो एरिया चाहिँ भोलि ठ्याक्कै मेरो 2 बिघा रोपिसक्नु पर्ने छ। अनि मेरो त्यसपछि चाहिँ मैजरो हुन्छ। अनि अरू घरभरि अलिअलि रोपेको छु। यसरी बिउ उखालेर छन्। म चाहिँ खाजा लिएर आएको छु अहिले। पानी चाहिँ बिहानदेखि पटाएको, यत्तिको पानी भिजेको छ। जति पानी पटाउँदा पनि सुके सुके गर्छ। तराईतिर पानी परिरहेको छैन, धेरैले गाह्रो भइरहेको छ। ल, यो चाहिँ मेरो याक्सा हो। अनि यहाँ चाहिँ आज बिउ काटेर टन्नै छन्। अनि भोलि चाहिँ मेरो रोप्नु पर्ने छ। यो बिउहरू सबै उखाल्नु पर्ने छ आज। सब केटाकेटीहरू मात्रै उखाल्दैछन् अहिले चाहिँ।
यस्तो डबल डबल तर्छ।
ल, भोलि मेरो रोपाइ छ। आज हाम्रो बिउ उखालाइ हुँदैछ यहाँ। यहाँदेखि लिएर सबै रोपिसक्नु पर्नेछ। ल है, आज चाहिँ म बिहान आएको छु। अनि आज चाहिँ मेरो रोपाइ छ। अनि यहाँ पानी पटिरहेछ, पानी पुगेको छैन, एकदम ढुम्मा छ। अनि यो चाहिँ हिजो उखाल्नु लगाएको थिएँ पन्जामा। यहाँ भनेको चाहिँ पन्जाको मतलब चाहिँ 8वटा मुठालाई एक पन्जा भन्छ। अनि त्यो चाहिँ एक पन्जा गनिन्छ। पन्जा सिस्टमले काट्छन् यहाँको मान्छेहरूले, तराईको मान्छेहरूले चाहिँ पन्जा सिस्टमले। अनि पन्जाको चाहिँ अहिले 35-40 रुपियाँ पन्जा परेको छ। अनि एकजना बराबर 30-35 पन्जासम्म काट्छन्। त्यो किसिमले हिसाब गरेर दिनुपर्ने छ। अनि मेरो यो खण्ड चाहिँ बिउ यति उखालेको छ, आज पनि उखाल्नु पर्नेछ। आज मेरो रोपाइ छ, आज मेरो ठुलो रोपाइ छ, ठुलो खेतको। अब कस्तो हुन्छ आजको दिन हेर्दा चाहिँ पुरै अब पानी पर्ला जस्तो भइरहेको छ। अब कतिको अब हुन्छ हेरौँ। त्यही भएर म चाहिँ यहाँ बिहानै आएको छु। यो चाहिँ यसरी आलीमा यसरी बिउ तार्नु पर्ने छ यसो गर्दै। अनि यता पनि बिउ तारेर राखेको छु। अब हेरौँ कस्तो हुन्छ आजको दिन। ल, मैले चाहिँ बिउ पनि पन्साइसकेको छु, आलीमा राखिसकेको छु। अनि यहाँ पानी पर्दैछ। अब कस्तो हुन्छ आजको दिन चाहिँ पानी पर्ला जस्तो छ। ल, म चाहिँ याक्सा आइपुगेँ। अनि म चाहिँ अब पूर्व जाँदैछु, किनभने ट्र्याक्टर आइसकेको छ। अनि आज रोपाइ छ। अनि यहाँ बिउहरू अघि निकालिराखेको छु बाहिर। ट्र्याक्टर चाहिँ त्यहाँ जोत्दैछ। तराईमा अहिले चाहिँ अस्ति चाहिँ पानी आएको थियो, अहिले चाहिँ पानी अलि आएको छैन। त्यही भएर अलिक गाह्रो भइरहेको छ पानी नआएर। आज पानी नआएर बिजोग छ। अस्ति चाहिँ एकचोटि पानी आएको थियो, अहिले एक साह्रो पानी आएको भए राम्रै हुन्थ्यो। ल, लोकल गाडी र नाइट गाडी पुरा कम्पिटिसन कुद्दैछ। काठमाडौँको नाइट गाडी आइसकेछ, यो सानो लोकल गाडी पनि कुद्दैछ। अनि म चाहिँ ट्र्याक्टर जोत्नेतिर गइरहेको छु। अनि अझ रोपाउरेहरू अब एकछिनपछि आउँछ। पानी चाहिँ यहाँ छ पाइप, अर्को यहाँबाट गाँस्नु पर्ने छ। पानी यसरी आइरहेछ। अनि यता गाँसेर चाहिँ हिजो दिनभरि पटाएको, अहिलेको लागि पानी छ। अनि भोलि अलिअलि मिलाउँछु पानी कम भएकोमा। अनि म चाहिँ ट्र्याक्टर छेउमा आइपुग्न आँटेँ। पानी छ यस्तो। अनि हिजो दिनभरि पटाएको, आज चाहिँ पुरा पानी पर्ला जस्तो डुम्मा डुम्मा भइरहेछ र पनि पानीको आशा चाहिँ छैन। यता हिजो दिनभरि पटाएको, पानी लगभग सुकिसक्नु आँटिसक्यो जस्तो छ। अहिले एकदम पानीको दुःख छ। ज्यादा हुँदा पनि नहुने, कम हुँदा पनि नहुने, ठिक्कको हुनुको लागि धेरै मिहिनेत गर्नुपर्छ। किनभने अब यहाँ चाहिँ औषधि हाल्नुपर्ने छ। कस्तो खालको औषधि भन्नाले चाहिँ झार नआउने खालको औषधि लाउनुपर्छ। त्यही भएर गाह्रो छ क्या, त्यही भएर पानी चाहिँ एकदम मिलाउनु पर्ने छ। ल, म चाहिँ जोत्ने ठाउँमा आएको छु। अनि यहाँ हुटिट्याउको कहाँ बच्छ होला, त्यही भएर हुटिट्याउले पुरै मलाई खेदाइरहेछ ट्याट ट्याट गर्दै। अनि माटो चाहिँ यस्तो भइरहेछ, दामी भइरहेछ।
आज हाम्रो रोपाइहरू कति आउने कोही थाहा छैन, जम्मा चाहिँ 25-30 जना भनेको थिएँ, लगभग सबै त नआउला, नभए पनि 20, 22, 25 जना चाहिँ हुन्छ कि आशा गरेको छु। यहाँदेखि लिएर यो यक्सोसम्म पुऱ्याउनु पर्ने छ यहाँ जोतेर चाहिँ। ड्राइभर त धामाधाम जोत्दैछ। तराईको गोरु है हाम्रोतिर चाहिँ गोरु यसरी जोत्नुपर्छ। सधैँ चाहिँ गोरुले जोतिन्छ, आजभोलि चाहिँ सुविधाले गर्दा ट्र्याक्टरको जमाना आयो, त्यही भएर तराईमा अहिले दुःख छैन, पैसा चाहिँ हुनुपर्छ। ट्र्याक्टर त फ्याला फ्याल। हुटी ट्याउला आज के देखियो होला कोनि, पुरै करा करा छ। यो चाहिँ म हल्का आली मिलाउन लाउँदैछु, यहाँको माटो तानाउँदैछु, त्यही भएर मस्त तान्दैछ। अलिकति आली मिलेको थिएन, त्यही भएर तानिदिँदैछु, तान्नु लाउँदैछु, त्यही भएर पुरै ट्र्याक्टर कुदेर आएको छ। बिउ बोक्ने चाहिँ एकजना भर्खर आउँदैछ, बिउ बोकेर यता जोत्दैछ, उता त जोतिसक्यो, अब यताबाट बिउ बोक्नु पर्ने छ। यताबाट बिउ बोकै हुँदैछ हाम्रो चाहिँ डोकोमा। असारमा एक दुईचोटि बिउ त बोक्नै पर्यो, गाह्रो छ, गाह्रो छ जिन्दगी, गाह्रो छ। ल म चाहिँ बिउ बोक्दैछु, अहिले भर्खर खाली गरेर आएँ। अनि यता ट्र्याक्टर घुम्दैछ। यस्तो छ खेत हाम्रो आज, रोपाउराहरू आउँदैछन्, म चाहिँ पुरै घुम्दैछु यसरी। ल है साथी हो, मेरो चाहिँ खाजा आयो। खाजा चाहिँ यस्तो रहेछ मेरो लागि, के होला चिन्नु होला साथी यस्तो। खेताला त आइसकेको छ, धान म त उता गएको छु, धामाधाम रोप्दैछ। रोपौरेहरूले चाहिँ दुईवटा खुट्टी रोपिसक्यो, अब त्यहाँ बस्दैछ। यता बिउ फ्याल्दैछ भाइले चाहिँ, अनि अर्को ट्र्याक्टर यहाँ जोताइ हुँदैछ, म चाहिँ बिउ बोक्दैछु। मेरो रोपाहरू छत्तिसटा भइरहेछ आज। यहाँ चाहिँ मेरो खेतालाहरू जनहरू आजको लागि, तराईमा चाहिँ जन भन्छ। अनि यहाँ यति छन्, रोपिरहेछन्। अनि मेरो चाहिँ आज माइजर हुने दिन हो। हाम्रो रोपारहरू जस भोकाए जस्तो छ, 12 बजिसकेको छ। आज मेरो यहाँदेखि लिएर रोप्दा रोप्दै आएको, अनि यहाँसम्म आयो आज चाहिँ।
माथिको
भर्खर 1 बज्दैछ, दुख्छ दुख्छ,
माथिको गरिसक्छ 1 बजे भनिदियो त ढाँटेको रहेछ।
बल्ल 1 बज्यो।
रोप्ने।
अब हामी चाहिँ खाना खानुको लागि जाँदैछौँ मेरो सबैजना। आज कोही यता छुट्टिएर छुट्टिएर एक साथमा त भइरहेको छैन। आजको हाम्रो खेतालाहरू, हाम्रो खेतालाहरूले चाहिँ मेरो यो रोपिदिइसकेको छ। हाम्रो चाहिँ रोपा चाहिँ यति रोपिसकेको छ। अनि अहिले चाहिँ खाना खानुको लागि जाँदैछन्। अनि एकसम्म पुरा हात खुट्टा धुँदैछ, ट्र्याक्टर त्यहाँ घुम्दैछ। मेरो अब 50% 70% रोपिसकेको छ, अब 25% मात्र बाँकी छ रोप्नु। अनि अब खाना खाएर आएर चाहिँ रोपाइ हुन्छ। दामी थियो आली। अनि यो चाहिँ सबैजना बिउ बोक्ने अनि रोप्नेहरूले चाहिँ यस्तो नराम्रो आली बनाइदियो मेरो। मेरो एकदम खेतको बिचमा पर्छ, खेतको बिच भन्नाले रोडको बिचमा, यताउता गाउँदेखि लिएर बिचमा पर्छ। तल भने पनि माथि पनि गाउँ, मेरो घर चाहिँ यता पर्छ। मेरो चाहिँ अब यहाँ दबाई हाल्नुपर्ने छ, झारको दबाई औषधि, नारी त कुरै हुँदैन।
ल 1.75 बिघा चाहिँ मैले सकेँ। अनि यता अर्को खन्डा यहाँ 10 कट्ठा छ, त्यहाँ जोताउन आइरहेको छु। अझ जनहरू खेतालाहरू चाहिँ धेरै छन्, त्यही भएर म चाहिँ यहाँ पानी लाउनु र अनि जोत्नुको लागि आइरहेको छु। गुरुजी खतरा जोत्दैछ। अनि यति यो यहाँदेखि पर, यो अझै त्यहाँदेखि पर जानुपर्ने छ। अनि यहाँ उता रोपिसक्यो, यहाँ रोप्नु आउनेछ। अनि आफ्नो रोपाइको दिन भएर लास्टै भोकै छु म चाहिँ, अब भात खाएको छुइनँ। अहिले बजिसक्यो लगभग कति भनेपछि अहिले ठ्याक्कै 2:30 भइसक्यो, पुरै भोक लागिरहेछ। अनि भात खै भएको छैन, गाह्रो छ हौ आफ्नो काम हुँदा त्यसरी खाना साना भनेपछि खानै पाइँदैन। कामको काम, कामको काम, दिउँसो फ्याल्नु यताउता गर्नाले। ए त्यही भएर म चाहिँ यहाँ अब बसेको। जस रमा त्यही भएर डुबाएको मलाई पनि थाहा छ, नकराउनु हो, थाहा छ, थाहा छ, धेरै नकराउनु। अरे भाउजू साह्रै डुबाउनेवाला छ, मैले त आँखाले देखिरहेको छु। भाउजू जस्तो गोबर गणेश को पो छ र भनौँ भने नमिल्ने। अब पेट्रोल त सधैँभरि अब कहाँ पाउनु, अब रात परिसक्यो, भोलि खानुपर्छ। हाम्रो भाउजूले निकै डाइलग पेल हो हेत्तेरी, मलाई त। बिउ बकाइ हुँदैछ तिनजनाको। तिन ग्रुप छुटिसकेको छ, तिन।
किन त्यसले त हाम्रो त काटी नै हाल्यो।
र है हाम्रो मेलो सक्नु है अब। अब आजदेखि एक वर्षको लागि हाम्रो लागि चाहिँ बिदाउरी भयो, मेरो चाहिँ सकियो खेती अब। भिडियोमा बोलाएपछि भिडियो बनाउँदैछु। अब एक सालको लागि सकियो नि त अब मेरो खेती आजदेखि, होइन कान्छी? खुसबु पनि कति डराइराखेको हो। ल हाम्रो सकियो अब चाहिँ मेलो। ल हामी चाहिँ सकेर घर जाँदैछौँ। आजदेखि मेरो चाहिँ एक वर्षको लागि सकियो, अरूको चाहिँ बाँकी छ। अझ 2 बिघा रोप्यो, जम्मा 3 लोट रोप्यो, 3 लोटमा मेरो पुरै सकियो। अनि यति भन्दै यो सानो भिडियो यहाँ राख्दै बिदा चाहन्छु। बाई बाई सबैलाई।